फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको हाम्रो पाहुना हुनुहुन्छ शिक्षा क्षेत्रका अत्यन्तै अग्रज तथा दिग्गज व्यक्तित्व। त्यति मात्रै होइन, उहाँ स्वयंमा उद्यमी पनि हुनुहुन्छ र त्यो मात्रै नभइकन अब अनेकतामा एकता उहाँको विशेषता जस्तो देखिन्छ हेर्दाखेरि। अब त्यो त मूलभूत रूपमा हामी अन्तर्वार्ताको क्रममा पनि यहाँहरूलाई त्यो विषय प्रस्तुतै गर्नेछौँ। यसरी आजको हाम्रो स्टुडियोको हाम्रो पाहुना हुनुहुन्छ शिक्षाविद तथा साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल, उद्यमी, अघि नै मैले भनिसकेँ अनेकतामा एकता, अब राजेन्द्र सरको विशेषता भन्नुपर्छ, उहाँ चाहिँ डाक्टर राजेन्द्र केसी हुनुहुन्छ। आज म साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल आदरणीय राजेन्द्र केसी सरलाई चाहिँ फ्रन्टलाइन सोमा स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते।
हजुर, मैले पहिलो प्रश्न चाहिँ राजेन्द्र सरलाई यो सोधेँ, यो दुनियाँमा धेरै क्षेत्र हुँदाहुँदै हुन त यहाँ अरू धेरै क्षेत्रमा नै हुनुहुन्छ, शिक्षै क्षेत्रलाई चाहिँ यहाँले किन आफ्नो चाहिँ कार्यक्षेत्र बनाउन पुग्नुभयो, यो विषयमा अलिकति हाम्रो आम दर्शकलाई भनिदिनु।
यो यस्तो छ, म पिएचडी गर्नुभन्दा पहिला के थियो भने म सोसियल सेक्टरमा थिएँ, डेभलपमेन्ट सेक्टरमा, र लगभग 13-14 वर्ष डेभलपमेन्ट सेक्टरमा काम गरिसकेँ।
हजुर हजुर।
र पछि मलाई के भयो भनेदेखि शिक्षा पिएचडी गरिसकेपछि र पिएचडी गर्दा गर्दैको चाहिँ युनिभर्सिटीमा प्रोफेसरहरूदेखि लिएर र शिक्षा क्षेत्रमै काम गर्ने साथीहरूले चाहिँ के हो भने अब पिएचडी गरिसकेपछि चाहिँ हामीले एकाडेमिक सेक्टरमा काम गर्नुपर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट मलाई युनिभर्सिटीबाट नै त्यो खालको फिलिङ आयो। अनि त्यो फिलिङ आइसकेपछि मैले अमेरिकाबाट पिएचडी गरिसकेपछि अनि यहाँ फर्किँदाखेरि अब म डेभलपमेन्ट सेक्टरमा काम गर्नुको सट्टा चाहिँ यो अब युनिभर्सिटीमा वा कुनै आफैले चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता राखेर मैले चाहिँ एउटा ठिक्कको समूह टिम बनाएर चाहिँ साउथ वेस्टर्न स्टेट कलेज आजभन्दा 15 वर्ष पहिला सुरुवात गरेँ। र यो के हो भन्दा फेरि मलाई अब एडुकेसन भनेको चाहिँ के हो भने देश सुध्रिने वा नसुध्रिने, समाज सुध्रिने वा नसुध्रिने, व्यक्ति सुध्रिने वा नसुध्रिने भनेको चाहिँ एडुकेसनमै डिपेन्ड हुन्छ। एडुकेसन कुनै पनि देश विकासको लागि, समाज विकासको लागि सबभन्दा मूल मन्त्रै हो। र तपाईँको एजुकेसन र हेल्थमा इन्भेस्ट जसले गर्छ त्यो कसलाई हो भन्दा आफैले हो। र अरू सेक्टरमा इन्भेस्ट गर्दा आफैले हुँदैन होला, केही प्रफिट भयो भने नाफा होला, पैसा होला, तर के हो भने एजुकेसन र हेल्थमा सेक्टरमा इन्भेस्ट गर्दा चाहिँ त्यो आफूलाई पनि बेनिफिट हुन्छ। किनभने दिनदिनै त्यही सेक्टरका मान्छेहरूसँग घुलमिल गर्न मिल्छ, दिनदिनै आफूभन्दा सिनियर जुनियर र आफू सरहका मान्छेहरूसँग व्यवहार गर्न सकिन्छ। त्यसले यावत कारणले गर्दा चाहिँ यो सेक्टर चाहिँ सबभन्दा बेस्ट। र म जीवनभर आफूले पढेर आएँ नि, पढेर आइसकेपछि यो सेक्टरलाई नै मै काम गर्न पाउनु भने त यो अपर्च्युनिटी नै हो भन्ने ठान्छु।
जस्तो राजेन्द्र सर अलिकति फरक धारमा कुरा गर्दा हजुर यो अवस्थामा आइपुग्दै गर्दाखेरि यहाँले के सोच्नुहुन्छ, यहाँको अथक मेहनत, अथक प्रयास अथवा भाग्य के कुराले जस्तो अहिले जुन ठाउँमा जो डाक्टर राजेन्द्र केसी जो हुनुहुन्छ, किनभने हिजो एउटा बाल्यकालको मलाई लाग्छ एकदमै सानो त्यो फर्मबाट अहिले यो फर्ममा आउँदाखेरि र यसो पछाडि ब्याक फर्केर हेर्दाखेरि के लाग्छ, यो जीवन यहाँ आइपुग्दै गर्दाखेरि यो के रहेछ, कसरी यसो भयो भन्ने के सोच्नुहुन्छ यहाँ?
होइन, यो जीवन त कस्तो हुन्छ भने मान्छे दुईटा चरण, एउटा जन्मिने एउटा मर्ने, र बिचको टाइममा यस्तै काम गर्ने। मान्छे जन्मिनु भनेको छ नि, जन्मिनै साथ के हो भन्दा उसले कुनै एक्सिडेन्टली मान्छे जन्मिया होइन नि। मान्छे जन्मिन त एउटा जन्मिन साथ उसलाई थाहा छ, एउटा पर्पोज लिएर, एउटा गोल लिएर, एउटा भिजन लिएर हरेक मान्छे जन्मिया हुन्छ। तर जन्मिसकेपछि कोही मान्छे अब राम्रो हुनसक्छ, कोही मान्छे नराम्रो हुनसक्छ र कोही मान्छे अब्बल हुनसक्छ, कोही नहुन पनि सक्छ। अब यो सबै कुरा चाहिँ के हो भने यसलाई तपाईँको भाग्य भनौँ, कर्म भनौँ, अब मेहनत भनौँ, हार्डवर्कर भनौँ, टाइम म्यानेजमेन्ट गर्न सक्ने भन्नु नसक्ने भन्नु, यावत कुराको कम्बिनेसनबाट आउँछ। र मलाई लाग्छ म तपाईँले भन्नेको जस्तै यहाँसम्म भने त अब मेरो डेस्टिनेसन, मेरो लिमिटेसन के थियो होला त? यति नै थियो होला त? थिएन होला नि। र यति नै सोचेको थियो होला? सोचेको थिएन होला। अथवा यति पनि नसोच्नै सक्थ्यो नि, नसोचेको पनि होला नि। तर मैले बुझेको कुरो चाहिँ के हो भने मान्छे केही पनि इच्छा नराखिकन, मेरो चाहिँ फरक कन्सेप्ट के हो भने इच्छा नराखिकन कन्टिन्यू रूपमा मेहनत गरे गरे गर्ने, कुनै पनि कुरोलाई लिमिटेसन नराखिकन कर्म गरे गरे गर्ने, काम गरे गरे गर्ने, अगाडि बढे बढे गर्ने, हरेक समस्यालाई पार गर्दै जाने, समस्या र चुनौती च्यालेन्जसँग नडराउने, च्यालेन्जलाई स्वीकार गर्ने, आफ्नो लाइबिलिटिजलाई चाहिँ स्वीकार गर्ने, अपर्च्युनिटीलाई स्वीकार गर्ने, जे आउँछ उही गरे गरे गरेर काम गरे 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 भने मान्छे त्यसपछि भाग्य पनि पछि लाग्छ, सफलता पनि पछि लाग्छ। असफलतालाई असफलता नै बनाइदिने मेजर कुरो चाहिँ त्यो हो। कुनै यसको खास त्यस्तो फर्मुला हुँदैन, गर्दै जाने।
फर्मुला गर्दै जाने मात्रै हो। जस्तो भनौँ डाक्टर साहब, अहिले हजुरलाई सोध्दै गर्दा लाइफमा कति खुसी हुनुहुन्छ? जस्तो मान्छेको त मापन भनेको चाहिँ ह्याप्पिनेसमै रहेछ। हुन त अब मान्छेले धेरै कुरा प्राप्त गरिसकेका छन्, तैपनि अब तपाईँ हामीले पनि गरेका छौँ। कतिको खुसी हुनुहुन्छ डाक्टर साहब हजुर?
यो मान्छे के छ भने खुसीको पनि कति भन्ने कुरो लिमिटेसन हुँदैन। अब के हुन्छ भनेदेखि मान्छेको जात छ नि, हुनुपर्ने चाहिँ खुसी नै हो, कहिलेदेखि भन्दा जन्मेदेखि। तर मान्छे खुसी हुँदैन, म पनि खुसी छैन होला, किनभने खुसीको त लिमिटेसन छैन नि। तर के हो भने मान्छे जन्मिने साथमा मलाई यो चाहियो, म यो गर्नु पर्यो, पदमा, पैसामा, काममा उसको चाहिँ जहिले पनि इच्छा आकाङ्क्षा बढ्दै जान्छ। त्यो इच्छा आकाङ्क्षा पुरा नहुन साथमा खुसी हुँदैन नि। तर यो पछिल्ला दिनहरूमा गएपछि चाहिँ मान्छेले के हुँदै जान्छ भने सबै संसार बुझिसक्यो भने अनि त्यसपछि गएर खास चाहिने ह्याप्पिनेस हो। त्यो ह्याप्पिनेस भनेर चाहिँ पैसा पनि नचाहिने, बुद्धि पनि नचाहिने, आफ्नो लिमिटमा बसेर खुसी हुने। तर त्यति लिमिटमा बसेर खुसी मात्रै त्यसरी भयो भने फेरि जीवन त्यसमा पनि खुसी हुँदैन, त्यसले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा चाहिँ यो कस्तो छ भने यो खुसीको भने चाहिँ कस्तो हो भने त्यो लिमिट पनि छैन, ठ्याक्कै एन्सर दिन सक्ने कुरो पनि छैन।
डाक्टर साहब, अब यसो भन्दै गर्दाखेरि हजुर भनौँ न स्वयंमा एउटा चाहिँ भनौँ न यहाँहरूको चाहिँ अब भन्दैखेरि चाहिँ हामी भन्ने गर्छौँ पिजीदेखि पिएचडीसम्मको चाहिँ एउटा चाहिँ भनौँ न कलेजको चाहिँ प्रिन्सिपल हुनुहुन्छ। जस्तो यहाँले यो भनिदिनु पऱ्यो, वास्तवमा शैक्षिक क्षेत्रमा अलिकति भनौँ न जीवनोपयोगी व्यावहारिक अथवा उद्यमशीलता लगायतको चाहिँ ज्ञान दिने कलेज कुन छ भन्ने मान्छेको खोजी हुँदाहुँदै जस्तो मानिसहरूले किन साउथ वेस्टर्न स्टेट कलेजै रोज्ने, त्यसको के छ डाक्टर साहब कारण?
होइन, त्यस्तो पनि तपाईँले भने जस्तो साउथ वेस्टर्न नै रोज्ने भनेर पनि छ नि, सबैले साउथ वेस्टर्न रोजे पनि छैन होला है, अरू कलेज पनि अरू स्कुल पनि रोजेका छन् होला, रोज्नु भएको छ होला।
हजुर।
तर कुरो के छ भने हामीसँग चाहिँ अनेस्टली भन्नुपर्दा विद्यार्थी चाहिँ हामीलाई चाहिने भन्दा बढी नै आउनुहुन्छ है। र अब यसको चाहिँ के हो भन्दा मैले चाहिँ बुझेको कुरो के हो भने मैले मेरो लिडरसिपमा भएको इन्स्टिट्युसन, मैले चाहिँ तपाईँको गाउँ बुझेको मान्छे म, सहर बुझेको मान्छे म, विश्वको लगभग 32-33 देशको ट्राभल गरेर अथवा केही देशमा अमेरिका जस्तो देशमा 4-5 वर्ष बसेर पढेर आएको मान्छे म। र मान्छेलाई जागिर दिने र जागिर पाउन कति कठिन हुन्छ, जागिर पाइसकेपछि पनि कठिन हुन्छ। अनि यो देश बुझेको र डेभलपमेन्ट बुझेको, राजनीति बुझेको हेर्नुहोस् है, त्यो सबैको पिक्चर मेरो चाहिँ नलेजमा भए भएर, हाम्रो देशको नलेजमा भए भएर, अनि अब हामीलाई कस्तो चाहिँ ह्युमन रिसोर्स निकाल्यो भने, प्रडक्सन गर्यो भने त्यो मान्छेहरूले पास आउट भइसकेपछि हाम्रो स्टुडेन्टहरूले जब पाउँछन् र नेसनलाई निड बेसले चाहिँ उनीहरूले चाहिँ जब पाउँछन्, काम पाउँछन्। र हाम्रो देशबाट पनि अरू देशमा जाँदा ग्लोबल्ली रिकग्नाइज हुने कुराहरू पाउँछन् र ती कुराहरू चाहिँ हामीले दिन्छौँ। नेपाल सरकारको करिकुलम, युनिभर्सिटीको करिकुलम बाहेकको शिक्षा मैले चाहिँ यो जिपिए 4मा 4 अथवा चाहिँ राम्रो डिस्टिङसन ल्याएर पास गर्ने मात्रै आधार होइन, त्योभन्दा पनि फरक कुराहरू मान्छेले पढेर ऊ प्रेजेन्टेबल कसरी बन्न सक्छ, पढेर उसले व्यवहारमा काम कसरी गर्न सक्छ, पढेर ऊ एक्सनमा कसरी जान सक्छ, पढेर ऊ लिडरसिपको डेभलपमेन्ट कसरी गर्न सक्छ, पढेर उसले चाहिँ छ नि जीवनसँग, समाजसँग, घरसँग, आफूले आफैसँग कसरी जिउन सक्छ, डिसिप्लिनका कुराहरू, एक्सपोजरका कुराहरू, सबै कुराहरू कसरी गर्न सक्छ, त्यो कुराहरू चाहिँ हामीले सिकाउँछौँ। जुन कुरो हामीले यो देशको लोकलको लेभलमा, नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा, ग्लोबल लेभलमा ऊ बिक्री हुन सक्ने नागरिक तयार गर्छ। हाम्रो जिम्मा, काम, रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी त्यो नै हो। त्यसले गर्दा होपफुल्ली यो चिज चाहिँ अब मैले धेरै भनिराख्ने भन्दा नि त्यो कसले भन्ने हो भन्दा हामीसँग पास आउट भएका स्टुडेन्टहरूले भन्ने हो, हामीसँग भएका प्यारेन्ट्सहरूले भन्नुहुने कुरा हो, हामीले भनिरहने कुरो होइन त्यो। किनभनेदेखि हामी नयाँ थियौँ भने त हामी यो गर्थ्यौँ, यो गर्छौँ भनेर भन्थ्यौँ। अब हामी पुरानो भइसक्यौँ, हामी टेस्टेड भइसक्यौँ, हामीले गरेको प्रडक्टहरूले नै भन्ने हो। हेर्नुहोस्, र होपफुल्ली अब तपाईँले भन्नुभयो मलाई खुसी लाग्यो, किनभनेदेखि तपाईँले मार्केटमा त्यो सुन्नुभएको रहेछ र मलाई भन्नुभयो। ल, thank you so much.
यो बाहेक नि डाक्टर साहब, जस्तो हजुर यो देशको चाहिँ एज ए सिटिजनमा पनि भनौँ न, अघि मैले भने जस्तो भनौँ न, यहाँसँग एउटा चाहिँ डक्टरकै पोजिसन छ, एउटा प्रिन्सिपलको पोजिसन छ, अथवा समग्रमा भन्दाखेरि यहाँसँग के छ भन्ने भन्दा नि के छैन भन्ने अवस्था छ। यसरी यो खालको नागरिकले हेर्दाखेरि चाहिँ यो नेपाल राज्य, यहाँको प्रणाली, यहाँको चाहिँ जुन सिस्टम भनौँ अथवा यहाँको चाहिँ कर्पोरेट गभर्मेन्ट भनौँ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? मैले चाहिँ कस्तो खोजेँ भने यहाँले सायद बुझ्नुभयो, यहाँ त एक खालले चाहिँ भनौँ न राष्ट्रको त भनौँ न एलिट भन्छ क्या अरे, यो अङ्ग्रेजीमा एलिट भन्छ जस्तो लाग्छ मलाई। एक खालको सबै अब केही कुराको नि अपुग नभएको, कमी नभएको नागरिकको हिसाबले यो नेपाल राज्यलाई हेर्दै गर्दा, किनभने यहाँ त अब यत्रो चाहिँ ब्रह्माण्ड पुरुष र ब्रह्माण्ड शक्तिले चलाएको देश पनि बसेर आउनुभयो, त्यो पनि हेर्नुभयो र अरू विश्व पनि यहाँ घुमिराख्नु भएको छ। यसो गर्दै गर्दाखेरि यहाँलाई के लाग्छ, यो नेपाल राज्य चाहिँ कस्तो खालको राज्य छ, यहाँ कस्तो प्रणाली छन्, यहाँ चाहिँ कस्तो खालको चाहिँ भनौँ कर्पोरेट चाहिँ गभर्मेन्ट छ भन्ने विषयमा अलिकति भनिदिनु डाक्टर साहब।
यो यस्तो छ, यो के छ भने म सबैमा पुगेर राम्रो भएर सबै म शक्तिशाली मान्छे म होइन। म कस्तो मान्छे हो भनेदेखि जहिले पनि लर्निङ एटिच्युड भएको र लर्नर हो। जहिले पनि म स्टुडेन्ट नै हो, म विद्यार्थी हो र विद्यार्थी जीवनभर बनिराख्ने मान्छे हो। हेर्नुहोस्, केही सिकिराख्ने मान्छे हो। आफूभन्दा सिनियरसँग सिक्छु, आफूभन्दा जुनियरसँग सिक्छु, आफू सरसँग पनि म सिक्छु। त्यसले गर्दा चाहिँ तर अब मैले पाएको अनुभवलाई हेर्नुहुन्छ भने के भने तपाईँले भन्नुभयो कुनै पनि संस्था चल्ने, कुनै पनि देश चल्ने, राज्य चल्ने भने चाहिँ त्यो कस्तो हुन्छ नि, म चाहिँ के भन्छु नि सिस्टमले चल्ने, सिस्टम बनाउनु पर्छ भन्छु।
अब त्यो सिस्टम के हो भने तपाईँको त्यो उसमा चाहिँ जस्तो नेपालको प्राइभेट सेक्टर चल्ने भने चाहिँ एउटा कर्पोरेट सिस्टम, कर्पोरेट गभर्नेन्स सिस्टमबाट चल्छ भने अनि त्यो राज्य चल्ने चाहिँ ल एन्ड अर्डर, लेजिटिमेसी, त्यसको सस्टेनेबिलिटी, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीदेखि लिएर ट्रान्सप्यारेन्सी जस्ता कुराहरूले राज्य चल्छ। हेर्नुहोस् है, त्यही कुरा पनि प्राइभेट सेक्टरमा हुन्छ, नहुने होइन, तर त्यो नि कर्पोरेट सेक्टरको कर्पोरेट ल मतलब कर्पोरेट सिस्टमबाट नै चल्छ। र हरेक सिटिजन कर्पोरेट सिटिजन हुनु पऱ्यो। सिस्टमभित्र सारा सब सिस्टमहरू हुन्छ, तर के हो भने हाम्रो देश चाहिँ छ नि त्यसरी चलेन। हाम्रो देश सिस्टम एकदम राम्रो छ। तपाईँ जङ्गबहादुरको पालाको सिस्टमलाई हेर्नुभयो भने पनि सिस्टम थियो नि, राम्रो सिस्टम थियो, तर एक्जिक्युसन छ नि हाम्रो देशले अहिले गरेन। किनभनेदेखि हामीले त्यो सुनिरहेछौँ, देखिरहेछौँ कस्तो भइरहेछ भनेदेखि जसरी अहिले हामी प्रधानमन्त्री हुने कुरामा हानताप देखिरहेछौँ। हानताप पनि सिस्टमले हुनुपर्थ्यो होला, ल एन्ड अर्डरले हुनुपर्थ्यो होला नि। त्यो चिजले नभइकन अब मिले मात्र सरकार बनिरहेछ। अनि त्यसपछि गएर सरकार बन्दाखेरि पनि कसरी बनिरहनु भएको छ भने अब एक आपसमा ठोकाठोक हानाहान गरेर बनिरहनु भएको छ। त्यो त एउटा सिस्टम छ नि, यदिको बहुमत, यदिको हुँदा बहुमत आउँछ र त्यो बहुमतले चाहिँ सरकार गठन गर्न सक्छ, गठन गरिसकेपछि काम गर्न पाउँछ। तर यो चिज त हामीसँग त ल छ नि, कन्स्टिट्युसन छ नि भनेदेखि यो अनुसारले यो सिस्टम अनुसारले बनाएको थिएँ, सिस्टम पर्फेक्टली फाइन, तर यसको एक्जिक्युसन राम्रो छैन। हेर्नुहोस्, एक्जिक्युसन राम्रो भइदिया भए आज के हुन्थ्यो भने जनताहरू अहिले दिनदिनै 3000 3500 युथहरू बाहिर जानु पर्दैन थियो, अरू देशमा गइरहेछ, युथहरू गइरहेछ। लगभग 1 करोड 3 करोड नेपालीमा 1 करोड युथहरू त आउट अफ नेपाल छ भनेदेखि यो त राम्रो होइन नि। र हाम्रो देशले छ नि, हाम्रो देशले विदेश जानको लागि भनेर राज्यले प्रोत्साहन गरिरहेछ, राज्यले यो कामलाई अगाडि बढाइरहेछ। हाम्रो देशका नर्सहरू, हाम्रो देशका डक्टरहरू, हाम्रा देशका चार्टर्ड एकाउन्टेन्टहरू, हाम्रा देशका लयरहरू, हाम्रा देशका पिएचडीहरू, हाम्रा देशका इन्जिनियरहरू कहाँ गएका छन् त? आउट अफ नेपाल गइरहेछ। र यहाँ जब गरे नि 30-40 हजार जब, उता अरू देशमा गयो भने 10-15 लाखको जब। र भन्नुहोस् त, यदि हाम्रो देशको क्रिम ह्युमन रिसोर्स, क्रिम त्यो ह्युमन रिसोर्स मात्रै म भन्दिनँ, ह्युमन क्यापिटल मात्रै भन्दिनँ, त्यो त क्रिम, जो मान्छे गुड एज छ, जो मान्छेको गुड इनर्जी छ, जो मान्छेको गुड कमन सेन्स छ, हरेक चिजले गुड भएको बेलामा अरू देशमा गयो, राज्यले अरू देशमा पठायो। अनि त्यसपछि त्यो त त्यो पलायन हुनु भने त देशको लागि ठुलो घाटा हो नि। अब राज्यले के भन्नुहुन्छ, काम गर्ने प्रशासनका मान्छेले अथवा मन्त्रीहरूले, सचिवहरूले भाषण गर्दा के भन्नुहुन्छ भने हाम्रो देशमा त 30% रेमिटेन्स आयो भनेर। म त के भन्छु भने यो देश मात्रै हो जहाँ सिओदेखि प्लेनसम्म किन्ने युवा शक्ति बाहिर पठाउने अथवा बेच्ने। यो त किनभने यो त राम्रो चिज होइन नि, राम्रो सङ्केत होइन नि। अहिले संसारले चाहिँ मान्छे किनेर मान्छे किनिरहेछ, राम्रो मान्छेहरू हायर गरिरहेछ, अनि त्यसबाट सारा रिसोर्सेस युज गरेर अब्बल भइरहेछ। हाम्रो देशले के गरिरहेछ भन्दा बेचिरहेछ। त्यसले खास यो चाहिँ राम्रो सङ्केत होइन है। यो के छ भने system not bad, execution action कमजोर।
जस्तो डाक्टर साहबले भने जस्तो यो एक्जिक्युसनमा अथवा भनौँ न हामी इम्प्लिमेन्टेसनमा किन नेताहरूले नचाहेको अथवा नगरेको अथवा यो नगर्दा उहाँहरूलाई राम्रो हुने, जस्तो डाक्टर साहबले के देख्नुहुन्छ, किन यो कार्यान्वयन भएन, के यो नहुँदाखेरि जस्तो मेन स्ट्रिमिङका जस्तो टावर पर्सनालिटी लिडर लगाए सबैलाई यसले फाइदा हुने भएर हो कि अथवा उहाँहरूको त्यो क्षमतै नभएर हो कि, के लाग्छ डाक्टर साहबलाई, किन भएन एक्जिक्युसन चाहिँ?
यो यस्तो छ, हेर्नुहोस् के हुन्छ भनेदेखि हरेक कुराको मान्छेको क्षमता हुन्छ है। त्यो क्षमता चाहिँ के हो भन्दा प्राइम मिनिस्टर हुँदाखेरि यो देश नराम्रो गरौँ भन्ने कुनै पनि प्राइम मिनिस्टरको विचार हुँदैन, हुन्छ र हुँदैन नि। आफ्नो समयमा त राम्रै गर्न पाए गरौँ भन्ने हुन्छ नि।
राम्रै गरौँ भन्ने हुनुपर्ने हो। हुन्छ।
मन्त्रीको पनि हुन्छ, सांसदको पनि हुन्छ, मेयरको पनि हुन्छ, उपमेयरको पनि हुन्छ, वडा अध्यक्षको पनि हुन्छ, सबैको हुन्छ। तर उहाँहरूको छ नि, अब यसलाई त्यो कुरो गर्दाखेरि छ नि कस्तो हो भने उहाँहरूले त्यो गर्न नसकेको हो भने र एक्जिक्युसन गर्न नसकेको हो भने, किनभने आफ्नो पाला त रोल मोडल हुन पाए हुन्थ्यो, रोल मोडल गर्न पाए हुन्थ्यो भनेर विचारहरू रात दिन घोटिरहेको छ।
क्षमतै छैन।
तर त्यसको लागि के हो भने उहाँहरूले हरेक सेक्टरमा राम्रा विज्ञहरू सिलेक्सन गर्न नसक्नु, राम्रा विज्ञहरूलाई काम दिन नसक्नु। जस्तो के छ नि, राजनीतिक नेताहरू छ नि, सबै कुरामा विज्ञ त हुँदैन। उनीहरू भन्ने भने त एउटै कुरोमा विज्ञता हुन्छ, अरू केहीमा नि हुँदैन। एउटै कुरामा विज्ञ के हो भने लिडरसिप हो नि। उहाँहरूको त्यो लिडरसिप क्वालिटी नै त्यो हो, काम गर्ने पाएकै कुरो त्यो हो, उहाँले जितेकै कुरो त्यसमा हो। त्यो लिडरसिप केमा भयो भने भोट माग्ने, भोट धेरै कलेक्सन गर्ने भनेपछि धेरै जनतासँग भोट मागेर उहाँहरूले चाहिँ भोट जित्न सक्नुहुन्छ भने धेरै जनतालाई राइट म्यानेज राइट प्लेस गरेर म्यानेज गर्न सक्नु भएन। त्यो किन सक्नु भएन भने त जनता चाहिँ एउटा लेभलको थियो, भोट माग्दाखेरि जसरी माग्दैन हुन्थ्यो, तर विज्ञहरूलाई उहाँले चाहिँ आफ्नो काबुमा, आफ्नो सिस्टममा ल्याउन सक्नु भएन। किनभने फेरि विज्ञलाई ल्याउन त त्यो नेता नै विज्ञ नै हुनु पर्यो, थाहा पाउन सक्नु पर्यो, उहाँहरूलाई त्यो कन्ट्रोलमै भन्नु पर्यो, त्यो ल्याउनु आफ्नो अम्ब्रेलाभित्र ल्याउन सक्नु पर्यो। त्यो नसक्नुको कारण चाहिँ मेन हो। र उहाँहरूले के हो भने गर्न नखोज्ने त कुरै होइन, तर फेरि उहाँहरूको अनुभव के छ भने आजसम्म सबै पार्टीको अनुभव के हो भने उहाँहरूले शासन परिवर्तन गर्नुभएको। कोहीले अहिलेसम्म भएका नेताहरूले 104 वर्षसम्मको राणा शासन उहाँले फाले हो, 30 वर्ष पञ्चायत शासन फाल्ने उहाँ नै हो। अब त्यति बेला उहाँको विज्ञता के थियो भने त्यो शासन फाल्नमा, जेल बस्नमा, जहाज प्लेन हाइजेक गर्नमा, विभिन्न जङ्गलको युद्ध गर्नमा त्यो उहाँहरूको चाहिँ विज्ञता थियो। अनि त्यसपछि राज्य सञ्चालन गर्ने भने चाहिँ फेरि अर्को विधा हो। त्यो दुईटै विधामा एकैचोटि उहाँहरू बस्नुभयो। अनि जब देशमा चाहिँ सब चेन्ज गरेर आउनुभयो नि, अनि फेरि आफू कहाँ बस्नुभयो भन्दा फेरि प्रशासन चलाउनु। अनि उहाँहरूले भनिरहेको सुन्छौँ नि, हामीलाई त सचिवले रिँगाइदियो रिँगाइदियो, सचिवले हामीले भनेको काम सचिवले मान्दैन।
मानेन।
अनि त्यो किन त्यस्तो भयो त भन्दा सचिव त्यो मन्त्री कस्तो हुनु पर्यो भने मिनिस्टर त्यो सांसद अब सरी सचिवहरूभन्दा, डिजीभन्दा, कुनै कर्मचारीभन्दा उहाँ स्ट्रङ हुनु पर्यो।
हजुर, दमदार हुनु पर्यो।
दमदार केमा हुनु, भोइसमा मात्रै होइन, उहाँ क्वालिटीमा, जो कुरो कर्मचारीले एप्रिसिएट गर्ने टाइपको क्वालिटी हुनु पर्यो, एप्रिसिएट गर्ने टाइपको चाहिँ त्यो खालको नबोलिकनै त त्यो नभए त हो नि। नभए त यदि भएको थियो भने त उहाँले काम लाउनै सक्नु भएन कि, काम लाउन उहाँलाई गाह्रो पऱ्यो। उहाँले नटेरेपछि त उहाँले टेर्नलाई पनि आफू त्यो सचिवले नै आफूभन्दा अब्बल भएको मान्छ त, त्यसले गर्दा समस्या थियो।
मेरिटोक्रेसी लगायतको कुरा आएको। मैले यसो भन्दै गर्दाखेरि डाक्टर साहबलाई एउटा प्रश्न सोधेँ, अब यो अलिकति फरक धारको हुनसक्छ। यो मुलुकमा यहाँ जन्मिनुभयो, अब यति धेरै तहहरू पनि पार गर्नुभयो, भोलि तपाईँको आवश्यकता त होइन, तपाईँ त कम्फर्ट जोनमै हुनुहुन्छ। भोलि मुलुकले साँच्चै माग्दाखेरि तपाईँहरू जस्तो क्षमतावान मान्छे अब यो नीतिको महानीति राजनीतिक सङ्घ ल्याउन आउने कि नआउने के छ सर? मुलुकले आवश्यक ठान्यो
के हो भने हामीले जीवनमा सबै काम गर्दै आएको, यही समाजमा जन्मिएको, यही समाजमा हुर्केको, यही समाजमा बढेको र विदेश विश्वको मानचित्र पनि अनुभव गरेको, स्टडी गरेको र हाम्रो देशलाई के चाहिन्छ र हाम्रो देश कस्तो देश छ, संसारको अरू देशभन्दा हाम्रो देश फरक कस्तो छ र यो देशले के खोजेको छ, यति सानो देश, यति लामो इतिहास बोकेको देश र यति तपाईँको फलामदेखि सुनसम्म खानी भएको देश र सर्वोच्च शिखर हिमाल, 8वटा पिकहरू संसारमा नभएको यो देश र तपाईँको हिमाल पहाड तराई र यस्तो भूगोल जहाँ जडीबुटीले भरिपूर्ण, टुरिज्मले भरिपूर्ण र सबै कुरोले भरिपूर्ण भएको देश छ नि, बन्न सकेको छैन। त्यो दुःख लागिरहेछ। र तर यदि कुनै समय आयो भने छ नि, यो त के छ नि, मैले भने नि, हामी पढ लेखेको पनि गऱ्यौँ, हामीले यही समाजमा काम गरिरहेछौँ, हामीले डेभलपमेन्ट सेक्टरमा पनि काम गऱ्यौँ, राजनीति पनि काम गऱ्यौँ, सब कुरा काम गरेर आएको छौँ नि। तर के छ नि, अब मेरो अनुभव त के छ भनेदेखि यसलाई युरोपियन स्ट्यान्डर्डको लान धेरै वर्षै लाग्दैन। किनभने अरू देशलाई हेऱ्यो भने तपाईँ अमेरिकालाई हेर्नुहोस्, एउटा 50वटा स्टेट छ, 50वटा स्टेटमा नि सबैभन्दा नेपालभन्दा पनि ठुलो स्टेट, अमेरिकाको सबभन्दा सानो स्टेट, हाम्रो देशभन्दा पनि ठुलो स्टेट रोड आइल्यान्ड भन्ने छ। भनेदेखि त्यो देश बन्न नि त्यो 50वटा स्टेट बन्न लगभग 30-35 वर्षमा बन्यो कि। संसारको अरू देशलाई हेऱ्यो भने 10-15 वर्षमा बनेको छ, हाम्रो देशमा 5-6 वर्षमा बन्छ। हामीसँग के समस्या छ? केही पनि समस्या छैन, जे पनि गर्न सक्छ। त्यसले गर्दा चाहिँ यो कुरो त भन्दै गर्दा आइडिया मात्रै लिने भए भए नि हुन्थ्यो, आइडिया मात्रै ल्यायो भने हामी दिन तयार थियौँ। म त नेपाल पिएचडी एसोसिएसनको संस्थापक अध्यक्ष, हामीसँग लगभग 10-1100 मान्छे त पिएचडी गरेका प्रोफेसरहरू छन्, उहाँहरूबाट लिइदिनु भयो। म युनिभर्सिटी अफ थ्री जेनेरेसनको चाहिँ अध्यक्ष, जहाँ पूर्व प्रशासकहरू हुनुहुन्छ, आर्मीका जेनरल हुनुहुन्छ, पुलिसका एआइजीहरू हुनुहुन्छ, आइजिपी साहबहरू हुनुहुन्छ र पूर्व सिइओहरू हुनुहुन्छ, हरेक सेक्टरको मान्छे हुनुहुन्छ। अहिले नै यो सरकार लिने हो भने चाहिँ नि हामीसँगको इनपुट लियो भने पद पनि चाहिँदैन। के भयो हामीसँग इनपुट लिएर देश बन्छ। तर के हो भने उहाँहरूले यो कुरो हामीलाई तयार छैन, हामीसँग माग्न पनि तयार छैन। हामीलाई अनुभव छ त्यो, किनभनेदेखि हामीले त माग्नुहोस् माग्नुहोस् भनिरहेको छौँ। हामी अब त्यो के छ नि, हामी दिनमा कन्जुसाइ गर्दैनौँ। किन कन्जुसाइ गर्नु पर्यो? हामीले पाएको धेरै मेहनत गरेर अर्निङ गरे हो नि, इन्भेस्ट त छ नि, तर इन्भेस्ट हुँदा हुँदै फेरि पनि हामी त्यसमा हामी देश नेसन बिल्डिङको लागि दिन तयार छौँ।
भनेपछि सरले अब डाक्टर साहबले यसो भन्दै गर्दाखेरि चाहिँ सपोज भोलि अब भनौँ न इलेक्टेड अथवा सिलेक्टेड मेथडबाटै चाहिँ सपोज ल मान्नुहोस् कि डाक्टर साहब भयो, किनभने यो जस्तो अहिले भइरहेकै छ, किनभने मुलुकमा हामीले देख्यौँ भनौँ न बालेन शाह नै यसको नमुना हुनुहुन्छ। अब यस्तो धेरै देशभरि नै भइरहेको छ। भोलि यो चाहिँ अवसर चाहिँ यो देश चाहिँ चलाउने अवसर डाक्टर साहबलाई मिल्यो भने जस्तो भनौँ न हामीले छोटै अवधिमा यो मुलुकलाई काँचो फेर्ने चाहिँ 1 2 3 विधि के हुनसक्छ सर? जस्तो डाक्टर साहबलाई त्यो अवसर मिल्यो ल मानौँ, अब त्यसो गर्दाखेरि के?
होइन, हेर्नुहोस्, यसमा के छ भनेदेखि मैले अहिले भने नि मोर देन 90% त प्रकृतिले हाम्रो देशलाई बेनिफिट दिइसकेको छ। अब के हो भने पूर्व मेची पश्चिम महाकालीसम्म, उत्तर यो हाम्रो चाहिँ चाइनाको रोड र दक्षिण भारतसम्म राम्रोसँग रोडको एक्सेस, इलेक्ट्रिसिटीको एक्सेस गरिदियो भने जनताले आफै काम गर्छ। देशमा छ नि तपाईँको शिक्षा, अहिले हामीसँग 24वटा युनिभर्सिटी छ र त्यो 24वटा युनिभर्सिटी धेरै हो कि थोरै हो राज्यले थाहा छैन, राज्यले धेरै भन्नुहुन्छ, तर म भन्छु थोरै। हाम्रै जस्तो भूगोल भएको देश दक्षिण कोरिया, साउथ कोरियामा 1000भन्दा बेसी युनिभर्सिटी छ।
युनिभर्सिटी।
एउटा युनिभर्सिटी बजेट त्यो देश हाम्रो देशको बजेटभन्दा धेरै छ है।
ए।
र भनेपछि अब शिक्षालाई यो हाम्रो देशको मात्रै होइन, ग्लोबल्ली रिकग्नाइज हुने युनिभर्सिटीहरू खोल्न सक्छ। स्वास्थ्यलाई हाम्रो देशको प्रकृतिले दिएको छ, त्यस्ता ठाउँहरूमा त्यो ठाउँमा मात्रै उपयोग गर्ने नै क्यान्सरको हस्पिटल सुरु गर्न सकिन्छ। ग्लोबल्ली रिकग्नाइज हुने हस्पिटल खोल्न सकिन्छ। पर्यटनलाई हाम्रो देशमा के भनिरहेको छ भने पर्यटन भने लगभग वर्षको 10 लाख मात्रै आउँछ। अब हाम्रो देशको इतिहासले, सरी भूगोलले के भन्छ भने 3 करोडभन्दा बेसी मान्छे चाहिन्छ, संसारको मान्छे आउँछ, टुरिज्म हब बनाउन सक्छ भनेदेखि त्यो सेक्टर चाहिँ हाम्रो भ्याकुम छ।
हजुर। हजुर।
हाम्रो देशमा को ब्युटी पानी छ, हेर्नुहोस्।
हजुर।
अब यो पानीलाई हामीले प्रयोग गरेर इलेक्ट्रिसिटी पहिलो कुरो त देशमै खपत गर्ने, ती चुलोहरूमा एलपी ग्यासहरू किन युज गर्ने, त्यो चुलोहरूमा चाहिँ इलेक्ट्रिसिटी गर्न सकिन्छ। यत्रो पल्युसन भइरहेछ, सारा गाडीहरू इलेक्ट्रिक गर्न सकिन्छ, जनतालाई सस्तो पनि पाउँछ र हाम्रो देशबाट इलेक्ट्रिसिटी कैयौँ इलेक्ट्रिसिटी बाहिर भेट्न सक्छ। र यो के छ भन्दा हाम्रो देशमा उत्पादन हुने, हेर्नुहोस्, कृषिका कुनै पनि उत्पादन हुँदा संसारको मार्केटले अर्ग्यानिक खोजिरहेछ र अर्ग्यानिक प्रडक्सन छ नि, हाम्रो देशले चाहिँ दिइरहेछ भनेदेखि त्यस्तोमा जान सक्छ देखि लिएर धेरै कुरा छ हेर्नुहोस्।
खोजिरहेछ।
र अनि हाम्रो देशबाट जति पलायन भइरहेछन् विदेशमा नेपालीहरू, ब्याक टु नेपाल गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा चाहिँ यो यस्तो के हुन्छ भने तपाईँले त्यो इन्फन्टमा सोद्धाखेरि अब मैले पाएका कुराहरू चाहिँ यी कुराहरू शिक्षा, स्वास्थ्य, त्यसपछि पर्यटन, हाइड्रो जस्ता सेक्टरहरूलाई छ नि पाँचवटा सेक्टरहरूलाई चाहिँ हामीले संसारमा काहीँ नभए चिज यहाँ छ, त्यो चिजलाई चाहिँ एउटा रोल मोडलको रूपमा, त्यसलाई हबको रूपमा, त्यसलाई चाहिँ तपाईँ एउटा सेन्टरको रूपमा चाहिँ डेभलप गरिदियो भने सारा संसारको मान्छे यहाँ आउँछ।
कृषि। डाक्टर साहब, हाम्रो अत्यन्तै भनौँ न, मलाई जहाँसम्म लाग्छ जो हामीलाई हेरेर बसिराख्नु भएको छ विश्वभरिबाट, उहाँहरूलाई पनि एकदमै सन्देशमूलक अथवा भनौँ न त्यो चाहिँ फलदायी हुने कुरा गर्दै थियौँ। तर अब हामी हुन त यसलाई निरन्तर गरिराख्ने नै छौँ डाक्टर साहबसँग, किनभने अब हाम्रो कामै यी म्यासेजहरूलाई नै पोजिटिभ म्यासेज मात्रै फ्लो गर्न सक्यो भने पनि मुलुक र जनता विश्वको लागि लाभान्वित हुन्छ। र यस बिचमा चाहिँ मैले डाक्टर साहबलाई अब चाहिँ अर्को तर अन्तिम प्रश्न के सोध्न चाहेँ भने, मैले डाक्टर साहबलाई यो बसाइको बिचमा चाहिँ नसोधेको र सोध्न बिर्सेको र डाक्टर साहबले केही हाइलाइट गर्नुपर्ने विषय छ भने त्यो पनि राख्नु डाक्टर साहब।
होइन, त्यस्तो केही छैन। अब यो मैले विभिन्न सोसल मिडियामा धेरै कुराहरू यो राजनीतिको बारेमा, शिक्षाको बारेमा, त्यसपछि हाम्रो एन्टरप्रेनरसिपको बारेमा, कर्पोरेट सिस्टमको बारेमा, कर्पोरेट कल्चरको बारेमा धेरै कुराहरू बोल्दै आएको छु है।
हजुर।
र मेरो युट्युबमा गएर हेऱ्यो भनेदेखि धेरै कुराहरू त्यहाँबाट नै इन्फर्मेसन हुन्छ।
हजुर।
अब भन्ने कुरा त कहिले पनि टुङ्गिँदैन, धेरै कुराहरू रहिरहन्छ।
हजुर। पोडकास्ट भन्ने डाक्टर साहबले त्यो अनि हजुर।
त्यो पोडकास्टमा म धेरै चलिरहेको छु र त्यसले गर्दा चाहिँ यो के छ भने कहिले पनि अन्त्य हुँदैन। तर के हो भने एउटा क्षणमा यदि कुरा हुनु भने नै धेरै नै राम्रो कुराहरू हो र तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हजुर। यस बिचमा आज हामीसँग शिक्षा क्षेत्रका चाहिँ मूर्धन्य व्यक्तित्व र अब्बल व्यक्तित्व र त्यति मात्रै होइन, उहाँ उद्यमी लगायत अघि नै मैले भने अनेकतामा एकता, अब राजेन्द्र सरको चाहिँ विशेषता भनौँ न, उहाँको चाहिँ धेरै भेरिएसनको बिचमा चाहिँ उहाँको जुन विशेषता छ त्यो बिचमा आज हामीलाई चाहिँ उहाँको एकदमै व्यस्त समयको बावजुद पनि स्टुडियोमै आएर हामीलाई अमूल्य समय र अमूल्य विचार चाहिँ प्रदान गर्नुभएकोमा साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल तथा अब विचारक, भोलि सङ्गठक देशले माग्यो भने हामीले प्रश्न पनि सोध्यौँ, देशले आवश्यक ठान्यो भने अब भोलि यही देशमा जन्मेर यही देशले चाहिँ यत्रो बनाइसकेको अवस्थामा त्यो विविध हिसाबले चाहिँ आफ्नो चाहिँ योगदान दिन सक्ने कुरा पनि उहाँले यहाँ बताइसक्नुभयो। र यसरी हाम्रो यस पालिका टेलिभिजनको फ्रन्ट सो लाइनमा हामीलाई समय दिएर आज यहाँसम्म आएर अमूल्य समय र अमूल्य विचार दिनुभएकोमा यहाँलाई हामी हाम्रो फ्रन्ट लाइन सोको तर्फबाट भुरिभुरि धन्यवाद दिन चाहन्छौँ। र त्यति मात्रै होइन, आउँदा दिनमा पनि निरन्तर यहाँ हामी जोडिराख्ने छौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ।
हस्, thank you.
हस्, धन्यवाद सरलाई।